सक्दैनौ भने साथ नदेऊ। यदि गर्न लागेको कामलाई भतालिङ्ग गर्ने काम नगर। हेर्नुहोस् त यो दृश्य। बिहान बिहानै फेसबुक खोल्दै थिएँ, एक्कासी यो भिडियो देखेँ। यति रिस उठेर आयो, यति रिस उठेर आयो। बन्दै गरेको कोहलपुर, सुन्दर कोहलपुर, हरितगीर्ण कोहलपुर, यी साना साना बोट बिरुवाले के नै बिगारेको थियो र? यदि तपाईँसँग कुनै रिस थियो, कुनै डाहा थियो, त्यो व्यक्तिसँग भिड्नु पर्थ्यो, त्यो व्यक्तिसँग लड्नु पर्थ्यो। यी साना साना बोट बिरुवाले के नै बिगारेको थियो र? कति आरिस छ कि, कस्ता अपराधी भएका मान्छे छन् कि, अराजक समाजमा बस्न लायक नभएका मान्छे। साँच्चीकै यो मान्छे को हो, छिट्टै पत्ता लागोस्, कडाभन्दा कडा सजाय हुनुपर्छ। राम्रो काम गर्दै गरेका व्यक्तिलाई अर्थात् बन्दै गरेको सहर कोहलपुरलाई यसरी राम्रो बनाउँदै जाने अनि बिगार्दै जाने हो भने कहिल्यै पनि कोहलपुर कोहलपुर बन्दैन। हेर्नुहोस्, सबैजनाले साथ दिनुपर्छ, सबैजनाले हातेमालो गर्नुपर्छ। यो बोट बिरुवाले के नै बिगारेको थियो र? कति राम्रो बोटहरू हुँदैछ, कति सङ्घर्ष गरेर लगाएको, उमारेको, यसलाई हुर्काएको बोट बिरुवा हो। जब ठुलो हुँदै गए अनि तपाईँहरूले भाँचिदिनु भयो भने, मैले सबैलाई भन्न खोजेको होइन, जसले गल्ती गरेको छ काम उसलाई भन्न खोजेको है। यस्तो काम कदापि नगरौँ। यदि कहीँ न कतै देख्यो भने त्यो मान्छेलाई नछोडौँ, छिट्टै मान्छे पत्ता लागोस् को हो यो। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर सबैजनाले हातेमालो गर्यो भने पक्कै पनि त्यो गाउँ ठाउँ सहर राम्रो बन्नेछ। एकले अर्कालाई धेरै साथ दियो। कसैको आरिस, समाजको लागि गरेको राम्रो कामको लागि कसैले आरिस नगरौँ, कसैले रिस डाहा नगरौँ। प्लिज, म विनम्र अनुरोध गरेँ। हेर्नुहोस् त, यो भिडियोले साह्रै मन दुखेको छ।
हेलो गाइज, म नेपालगञ्जबाट यता कोहलपुर आउँदै थिएँ। भर्खर एउटा मान्छेले यहाँ पुरा भटाभट यो रुखहरू काटेर भाग्न लागेको थियो नि। ट्याक्क मैले बाइक रोकेँ, अनि पछि भेस्ट लगाएको थिएन। भर्खर यो साइडतिर यतादेखि गएर यता साइडतिर दुगुर्दै भाग्यो। हेर्नुहोस् त, यो भर्खर यो ठुलो हुन लागेको बिरुवाहरू, रुखहरू काटेर झपाझप काटेर ट्याक्क मैले रोक्ने बित्तिकै खुरखुरा यसरी हेरेँ, पुरा भाग्यो त्यो त। को रहेछ है यो मान्छेलाई यस्तो कारवाही गर्नु पर्यो। यो रुख पनि काट्दैछ, काट्दै थियो भर्खर यतातिर भागेको छ है त्यो मान्छे।